अहिले मान्छेहरू सामाजिक सञ्जालमा भिडियोहरू हेर्ने हो भने चाहिँ घामिरहेको देखिन्छ, त्यहीँ लडीबुडी खेलेको देखिन्छ। यो सामान्य बुझ्ने भाषामा भनिदिनुहोस् त, यो के भइरहेछ? सबैलाई हुँदैन, कोही कोहीलाई त्यस्तो किन हुन्छ, के हो यो चाहिँ?
यो भगवान्ले जो भगवानको भक्ति गर्नेवाला हुन्छ, भगवान्सँग नजिक हुन्छ अथवा भगवानको साधना गर्छन्, कतिपय त त्यसमा अब त्यो एउटा उहाँको मानसिक परिस्थिति पनि हुनसक्छ, तर धेरैजसो चाहिँ अब हामीले के बुझाएको छौँ भनेदेखि यो भगवानको एक प्रकारको प्रेरणा हो उहाँहरूलाई प्रति। भगवान्ले आफ्नो साक्षात्कार गरिराख्नु भएको छ, भगवान्ले आफ्नो शक्ति उहाँमा, अब सबैमा त्यो अवस्था हुँदैन नि त। अब सबै हाँसीबुढी गर्ने, सबै लडीबुडी गर्ने, हाम्रा प्राचीन कालमा पनि, प्राचीन इतिहासमा पनि भक्त प्रहलाद, भक्त ध्रुव जस्ता व्यक्तिहरूलाई त्यो चेतना हुन्थ्यो, सबैलाई हुँदैन थियो। त्यो उसका पिता मातालाई भएन, प्रहलाद ध्रुव जस्तालाई भयो। हो, त्यस्तै प्रकारले यी घटनाहरू पनि।
के भएर हो त्यो, किन हुन्छ त्यस्तो?
त्यो मान्छेको शरीर भएको होइन, त्यो उसको अन्तरात्मा, उसको मन, उसको अन्तःकरण त्यो उसमा परिस्थित भयो, उसलाई स्वयंलाई थाहा हुँदैन क्या।
किन भएको त त्यो?
त्यो परमात्माको शक्ति, भगवानको शक्ति उसमा
भनेको के शक्ति उसमा सरेको?
शक्ति उसमा आवेश आयो, शक्तिको आवेश भयो। त्यो शक्तिको आवेशले गर्दाखेरि ऊ आफू आफूमा रहँदैन, उसलाई सञ्चालन गर्ने तत्त्व अर्कै हुन्छ, उसलाई सुधबुध केही पनि छैन, म यसो गरिरहेको छु भन्ने कुरा उसलाई थाहा हुँदैन।